नेपाल आइडल सिजन 3 को अडिसन भदौ 31 गतेबाट सुरु हुँदैछ, तर गत वर्ष नेपाल आइडल सिजन 2 को विजेता सहर धनगढीमा भने यसपटक अडिसन नहुने आयोजकले जनाएको छ। आयोजकका अनुसार यसपटक काठमाडौँ, पोखरा, वीरगञ्ज, बुटवल, नेपालगञ्ज र बिर्तामोड गरी 6 स्थानमा मात्रै अडिसन हुनेछ। नेपाल आइडलको पहिलो सिजनमा पनि सुदूरपश्चिममा अडिसन भएको थिएन, तर काठमाडौँबाटै अडिसन दिएर सुदूरपश्चिमकी सन्ध्या जोशी टप 9 सम्म पुगेकी थिइन्। अन्य थुप्रै नवप्रतिभाहरूले काठमाडौँ लगायत अन्य ठाउँबाट अडिसन दिनुपर्ने बाध्यता थियो। दोस्रो सिजनमा पहिलो पटक धनगढीमा अडिसन हुँदा धनगढीबाट सहभागी कञ्चनपुरका रवि ओड विजेता भएका थिए। रविसँगै धनगढीबाट रवि शर्मा, रमेश अर्याल लगायत नवप्रतिभाले सहभागिता जनाएका थिए। यसपटक सुदूरपश्चिममा अडिसन नहुने भएपछि धेरै नवप्रतिभा अडिसन दिनबाट वञ्चित हुने पक्का छ। गत वर्षको सिजन विजेता धनगढीमा नै अडिसन नहुने भएपछि त्यसको सामाजिक सञ्जालमा चर्को आलोचना भएको छ। नेपाल आइडलको आधिकारिक फेसबुक पेजमा भदौ 31 गतेदेखि तेस्रो सिजनका लागि अडिसन हुने भनेर स्थान सहितको भिडियो समेत हालिएको छ। धनगढी अडिसन नराखेको भन्दै उक्त भिडियोमा अधिकांश नेपाल आइडलको आलोचना समेत गरेका छन्। गत वर्षको विजेता स्थानमा नै अडिसन नराखेको सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले आइडलको आलोचना गरिरहेका हुन्। नेपाल आइडलले फेसबुकमा राखेको भिडियोमा भीम बोहराले सुदूरपश्चिममा अडिसन नराखेको भन्दै व्यङ्ग्य गरेका छन्। यो नेपाल आइडलमा सुदूरपश्चिम प्रदेशलाई समावेश नगर्ने नै हो र सुदूरपश्चिम बाहेक सबै प्रदेशमा रहेछ, किन यस्तो मतभेद? कमेन्टमै थोमस देजु बोहराले नेपाल आइडललाई प्रश्न गर्दै आक्रोश पोखेका छन्। हेलो नेपाल आइडलका वरिष्ठ ताज्यूहरू, पूर्व विजेताको सहरमा अडिसन खोइ हेप्ने हो? पोहोर तर्सिए जस्तो छ नि, किन नराखेको? हामी चाहिँ के मान्छे होइन? पहिलो सिजनमा धनगढी अडिसन नराखेको नेपाल आइडलले चर्को दबावपछि दोस्रो सिजनमा राखेको थियो, तर तेस्रो सिजनमा फेरि अडिसन हटाएपछि आलोचनाको शिकार बन्नु परेको छ। नेपाल आइडलले सुदूरपश्चिमलाई महत्व नदिएको भनेर धेरैले आलोचना गरिरहेका छन्, तर नेपाल आइडलले भने नियम अनुसार नै धनगढीमा अडिसन नराखिएको दावी गरेको छ। यसमा कुनै पक्षपात, कसैलाई महत्व दिएको कसैलाई महत्व नदिएको भन्ने नै छैन। नेपाल आइडलका एक कर्मचारीले भने, हामीले तयारीको भिडियो पठाउन भनेका थियौँ, जहाँबाट हामीलाई बढी भिडियो मेल मार्फत प्राप्त भयो, त्यही स्थानलाई छनौट गरेर अडिसन गर्न लागेका हौँ। सुदूरपश्चिमका 9 मध्ये 7 जिल्ला पहाडी छन्, जहाँ इमेल, इन्टरनेट त के बिजुली समेत अझै सबै जिल्लामा पुग्न सकेको छैन। तर सङ्गीतको शिखर भन्ने नारासहित सुरु हुन लागेको नेपाल आइडलले सुदूरपश्चिमको अवस्था र त्यहाँका नवप्रतिभाको भावनालाई भने बुझ्न सकिरहेको देखिँदैन। आइडलले सुदूरपश्चिमलाई मात्र उपेक्षा गरेन, सम्पूर्ण नवप्रतिभाहरूलाई नै उपेक्षा गरेको देखिएको छ। आफूमा भएको कला प्रस्फुटन गर्ने अवसरबाट उनीहरूलाई वञ्चित गराएको भान हुन्छ, जसले नेपाल आइडल टिम सुदूरपश्चिम देउडा गीत मात्र गाइन्छ भन्ने मानसिकताबाट गुज्रेको देखिन्छ। त्यसकारण त्यो मानसिकताबाट आइडल टिमले माथि उठ्न जरुरी छ।